अनुभूतिहरू त अनेकन हुन सक्छन्। कहिलेकाहीँ हाम्रा खुसीहरूले आकाश चुमिरहेका हुन्छन्, तर कहिलेकाहीँ चाहिँ आँसुको समुद्रमा मन डुबिरहेको हुन्छ। मान्छेको मन न हो, कहिले अहङ्कारले भरिएर भुइँमा हेर्नै नसक्ने हुन्छ, तथापि कहिलेकाहीँ चाहिँ हिंताबोधले थेग्नै नसकिने गरी पिरोलिरहेको हुन्छ। कहिलेकाहीँ मनलाई कुनै कुरासँग यस्तो लोभ लाग्छ कि यसलाई सम्हाल्न मुस्किल हुन्छ, तथापि कहिले चाहिँ महत्त्वपूर्ण कुरा पनि व्यवस्था गरिदिन सक्छ यसले। कहिलेकाहीँ मन महासागर जस्तै शान्त हुन्छ, कहिले चाहिँ खहरे झैँ चञ्चल। मनमा सिर्जित यी र यस्ता अनेकन भावना, अनुभूति र विचारहरूलाई साक्षी भावले कुनै पूर्वाग्रह नराखी अवलोकन गर्न सक्यौँ भने सायद हामीले तिनलाई गहिरोसँग बुझ्न र पर्गेल्न सक्छौँ। मानौ हामी साथीहरूसँग एक दिनको लागि कतै घुम्न गएका छौँ। त्यहाँको प्रकृति, बगिरहेको खोला, अग्लो पहाड, चराहरूको चिरबिरले सिर्जित प्राकृतिक सङ्गीत, कलकल बगिरहेको खोलाको धुन अनि उकालो बाटोको अलिअलि थकान, ओह्रालो बाटोको गुरुत्वाकर्षणीय गतिशीलता, यी सबै मिठा पलहरू सँगाल्यौँ। अनि कहिले गम्भीर बन्दै, कहिले हाँस्दै र ठट्टा गर्दै कुनै एक दिन बितायौँ। त्यसै क्रममा सँगै घुम्न निस्केको साथीले हामीलाई केही कुरा भन्यो जसले हाम्रो मनमा अलिकति बिझायो। हुनसक्छ उसले ठट्टै गरेको होस्, हुनसक्छ साथीले आफ्नोपनको महसुसका कारण हामीले बनाएका परिधिहरूलाई अलिकति नागेर ठट्टा गरेको होस्। जब हामी यात्राबाट घर फर्किन्छौँ, दिनभरको सुन्दरतालाई एउटा सानो वाक्यले, मानौ उसले ठट्टा गरेरै भनेको हो, तर त्यही कुरा भित्रैदेखि बिजाइरहेको हुन्छ। हामीले त्यो कुरा आफ्नो परिवारको कुनै सदस्यलाई वा अर्को कुनै साथीलाई सेयर गर्छौँ। उनीहरूले हाम्रो कुरा सुन्छन्, उनीहरूलाई त्यो कुरा सामान्य लाग्छ, तथापि उनीहरूले हामीप्रति थोरै सहानुभूति देखाउन पनि सक्छन्। अब हामीलाई यो पनि थाहा छ कि साथीले त्यति धेरै चोट पुर्याउने गरेर भन्न खोजेको होइन, तर हाम्रो मनले त्यो कुरा मान्न तयार छैन। कारण जेसुकै हुन सक्छ, तर हामीले त्यसलाई लगातार सोचिरहेकै छौँ। मानौ हामीले त्यही कुरा हाम्रो साथीलाई, अर्को कुनै साथीलाई, परिवारको सदस्यलाई वा अरू कसैलाई पटक पटक भनिरह्यौँ। मानौ तिनलाई 10-15 पटक त्यही नै कुरा दोहोऱ्याइरह्यौँ, उनीहरूलाई कस्तो लाग्छ होला? सामान्यतया हामी त्यस्तो कुरा दोहोऱ्याउँदै एउटै क्षणलाई अरूसँग त्यति धेरै सेयर गर्दैनौँ, वाक्क लाग्न सक्छ उनीहरूलाई। तर विचार गर्नुहोस् त, हाम्रो मनमा त्यो कुरा कति पटक खेल्छ? 10 पटक, 15 पटक, 50 पटक, 100 पटक अनि सयौँ पटक। कोही मानिसले हाम्रो सोचाइ बाहिरबाट हेर्न सक्ने भए कस्तो लज्जा हुन्थ्यो होला। सामान्य कुरालाई मनले दोहोऱ्याएको दोहोऱ्याइ हुन्छ। मनले स्वयं वार्ता गरिरहेछ आफैसँग। मनभित्र दुईवटा फरक विचारहरू छन्। मनको एउटा भागले त्यो यात्राको क्रममा चित्त दुखेको कुरा सोचिरहेछ, तर अर्को भागले भन्छ होइन, त्यस्तो सोच्नु हुँदैन। अब मनभित्र दुईवटा विचारहरूको बीचमा द्वन्द्व सुरु हुन्छ। एउटा विचार जसलाई साथीले भनेको कुरा बिझाएको छ, अनि अर्को जसले भन्छ त्यो कुरा सामान्य हो, मैले त यो कुरालाई बिर्सिनुपर्छ। हो, यहीँनिर दुवै विचारहरूप्रति कुनै पूर्वाग्रह नराखी तिनलाई अवलोकन गर्न सक्यौँ भने, तिनलाई अब्जर्भ गर्न सक्यौँ भने सायद हामीले विचारको यो द्वन्द्वलाई गहिरोसँग बुझ्न र त्यो द्वन्द्वबाट मुक्त हुन सक्छौँ। तर विचारहरूलाई अवलोकन चाहिँ कसरी गर्ने? वास्तवमा हामीले अनुभव गरेका कुराहरू र समाजबाट ग्रहण गरेका मान्यताहरूले हाम्रो सोचाइलाई आकार दिन्छन्। यी कुराहरूले हाम्रो विचारधारालाई निर्देशित गरिरहेका हुन्छन् र यति धेरै कुराहरूले हाम्रो विचारहरूलाई आकार दिइरहेका हुन्छन्। अनि अब मैले मलाई नै कसरी हेर्ने? मेरै एउटा विचारले मेरो अर्को विचारलाई हेर्ने प्रयास पनि त अर्को विचार नै हो फेरि। अनि यसले त मनमा झन् धेरै विचारहरू बीच द्वन्द्व उत्पन्न गर्छ। यो अलिकति विरोधाभास जस्तो लाग्छ र विचारलाई अवलोकन गर्ने क्रममा प्राय यहीँनिर हामी अलमलमा पर्छौँ। यो विरोधाभासबारे म अर्को एपिसोडमा थप विस्तारमा चर्चा गर्नेछु। यो च्यानलसम्म आएर यति बेरसम्म मलाई सुन्नुभएकोमा धन्यवाद।
फेरि भेटौँला।